सरकारले सुभाष साङ्गाईलाई ठेक्कामा लगाएको झापाको बर्ने चिया कमानभित्रका रुखको अवैध फडानी गरी तस्करी गरिएको छ। साल सिसौ सहितका बहुमूल्य रुखहरू काटेर सुकेको दाउरा भन्दै गरिएको तस्करीमा काठ ठेकदारसँग चिया बगान, चिया विकास निगम र झापास्थित जिल्ला वन कार्यालयको समेत मिलोमतो भेटिएको छ। सुकेका काठ हटाउने सम्झौता गरेका काठ व्यापारी शिवलाल कोइरालाले हरिया रुख ढालेर तस्करी गरी बिर्तामोडको सूर्योदय काष्ठ उद्योगलाई बेचेका छन्। सूर्योदय काष्ठ उद्योगका सञ्चालक निर्मल खतिवड़ाले कोइरालासँग चिया कमानभित्रका 1300 क्युफिट काठ किनेको स्वीकार गरेका छन्।
मैले शिवलाल कोइराला मार्फत
लिनुभयो? कति परिमाणमा लिनु?
यो 1300 समथिङ 9 क्युबिक कति पुर्जी हेर्नुपर्छ। जिल्ला वन यहीँ झापा जिल्ला वनकै हो, त्यसले कटान मुछान गरिवरी उसैले छुट पुर्जी दिएको छ मेरो नाममा होइन।
हजुर।
यो त एकदम हामी त व्यवसायी किनेरै ल्याएको हो होइन। नेपाल सरकारकै अब सँग सबै डकुमेन्ट पुऱ्याएर हामीलाई त त्यहाँको ठेकदारहरूले दिएको हो होइन।
रुख फडानी तथा तस्करीमा डिभिजन वन कार्यालय झापाको समेत सहयोग देखिएको छ। उसले कमान क्षेत्रभित्रका रुख काट्न निजी वन कटान आदेश भन्दै दाउरा काट्ने इजाजत दिएको पाइएको छ। निजी वनको रुख काट्नका लागि जग्गा धनी पूर्जा अनिवार्य छ, तर वन कार्यालयले इजाजत दिँदा जग्गा धनी पूर्जाको प्रतिलिपि र मालपोत तिरेको रसिद समेत खोजेको छैन। फेरि वनले सुकेको 134 टुना भनी कटान आदेश दिएको छ, तर 150 भन्दा बढी हरिया रुख काटिएको छ। बगान क्षेत्रभित्रका लोपोन्मुख सतीसाल, सिसौ लगायतका हरिया रुख छानी छानी काटेको बगानका चौकीदार भीमबहादुर तामाङले जानकारी दिनुभयो।
ठेक्कादारहरूले चाहिँ यहाँ आएर के गर्छ भने जातका एकदम यो खाँकार, खौर अनि सतीसाल, यो सिसौ, अब यो बाहेक चाहिँ अरू चाहिँ घाटा लाग्छ, फाइदा हुँदैन भनेर चाहिँ उनीहरू त्यो अरू रुख त हेर्दै नहेर्दो रहेछ।
सुकेका दाउरा मात्रै काटेर बिक्री गर्ने निर्णय र आदेश हुँदाहुँदै ठेकदारले यतिका हरियो रुख फडानी गर्नुले निगमका कर्मचारी, वन कार्यालय र ठेकदारबीच लाखौं रकमको चलखेल भएको वन कर्मचारीहरूको भनाइ छ। उनीहरू यसअघि पनि निगमले पटक पटक सुकेको दाउरा बिक्री गर्ने न्युमा बर्ने र चिलिमकोट कमानका हरियो रुख काटेर दाउरा भन्दै बिक्री गर्दै आएको विगत सम्झिन्छन्। निगम र वन कर्मचारीको मिलोमतोमा तस्करी हुँदै आएको भए पनि केन्द्रदेखि प्रदेशसम्मका सरकारको ध्यान त्यसतर्फ पुगेको छैन। त्यसैले अवैध धन्दा दिनदिनै फस्टाउँदैछ अनि राष्ट्रिय सम्पत्तिको विनाश भइरहेको छ। चिया विकास निगम अन्तर्गतका 7वटा बगानको 65% हिस्सा 50 वर्षका लागि ठेक्का लिएको सुभाष साङ्गाई ग्रुप भने मौन नै बसेको छ। झापाबाट पूजन घिमिरेको रिपोर्ट।